अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ, अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ। ड्रग्सको समस्यालाई हेऱ्यौँ हामीले, अहिले साइबरको कुरा गर्दैछौँ हामीले, साइबर सेक्युरिटी र साइबर क्राइमका कुराहरू गर्दैछौँ। नागरिकहरूलाई प्रहरी सेवाको आवश्यकता छ, त्यसकारण नागरिकहरू यहाँ आउनुहुन्छ र सेवाको आवश्यकता मान्नुहुन्छ। सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु र समाजमा पनि कानुन उल्लङ्घन गर्ने व्यक्ति, प्रमाणले कानुन उल्लङ्घन गरेको प्रमाणित हुने व्यक्तिलाई पनि नेपाल प्रहरीले नै कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ र हामी ल्याएरै छोड्नेछौँ। जुन शान्ति सुरक्षाको कुरो छ र त्यसलाई नागरिकमा सेन्स अफ सेक्युरिटीको दिने कुरा छ, यो कुरालाई चाहिँ हामी प्राथमिकतामा सबैभन्दा महत्त्वका साथ, यो भनेको अपरेसन नै हो। त्यसकारण हामीले अपरेसन 9 भनेर यसलाई प्राइम अब्जेक्टिभको रूपमा राखेर हामीले
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
हाम्रो लागि प्रहरी गम्भीर विषय हो। यहाँहरूको लागि यहाँहरूले कुनै पार्टी भन्दै हुनुहुन्छ, हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन। अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ, अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ र यो केसमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तत्कालको लागि 5 जनाको विरुद्धमा जाहेरी दर्ता भएको छ। त्यो के को आधारमा भएको छ भन्दाखेरि जसले कुटाइ खाएका छन् ती मित्रहरू र अन्य एनालाइसिस गरेको आधारमा भएको छ। तर यसमा अरू मान्छेको पनि संलग्न छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100 200 होइन 1000% आउँछ यदि देखिन्छ भने, र त्यो हामी अनुसन्धानकै क्रममा छौँ।
यसले चाहिँ नि एउटा हुन्छ नि त्रास, अनि एउटा चाहिँ सानो मोटो लिएर आएको सबै त्यो तिन पुस्ते राखिदिने भन्ने चाहिँ मान्छेलाई डर त कतै हुँदैन।
यो पटक्कै हुँदैन। यसले झन् के हुन्छ भन्दाखेरि
त्यही त यो चोलियाको लागि रोक्नलाई चाहिँ यो तपाईँको मिसन हो। यसले चाहिँ
होइन, यसलाई फेरि फरक अर्थमा नबुझ्नु होला।
होइन त्यो रेकर्ड राख्नलाई पनि हो त मैले बुझेँ।
यो फरक अर्थमा अहिले पनि हामीले राखिरहेको छौँ। अहिले पनि यहाँहरूले आउनुभयो, रजिस्टरमै नाम, नम्बर, ठाउँ होइन
नम्बर ठिक छ, त्यो नाम नम्बर राखेसम्म ठिकै छ, शैक्षिक योग्यता, उसको निर्वाचन क्षेत्र सबै राख्दाखेरि चाहिँ डर नगि भन्ने हो।
होइन यो होइन। त्यसो भए त यो राष्ट्रिय परिचय पत्रले राख्दाखेरि पनि डराउनु पऱ्यो नि हजुरको, एनआइडीले राख्दाखेरि पनि यो त धेरै ठाउँमा हुन्छ।
राष्ट्रिय परिचयपत्र भनेको चाहिँ त्यो व्यक्तिगत कुरा हो, त्यो त पर्सनल चिज हो नि।
यसले एउटा पोजिटिभ दिन्छ। जस्तै हामीले के दिन्छौँ भन्दाखेरि यहाँले भने जस्तै शैक्षिक योग्यताकै कुरा गर्ने हो भने हामी कहाँ आउने मान्छेहरूको शैक्षिक योग्यता कति रहेछ र उनीहरूलाई असिस्टेन्सको आवश्यकता कति रहेछ भन्ने कुरा पनि देखाउने हो। दोस्रो कुरा, यो सार्वजनिक हुने विषय होइन, यो हाम्रो अभिलेख मात्रै हो। जस्तै हाम्रा अभिलेखहरू त कतिपय डिजिटल मिडियामा छन्, कतिपय ब्याङ्कमा छन्, कतिपय यसमा छन्, उनीहरूले सार्वजनिक गर्दैन नि। Privacy, divulging privacy is crime भन्छ होइन, यो गोपनीयता भङ्ग गर्नु भनेको अपराध हो भनेर भन्छ कानुनले। त्यसकारण यो डराउँदैन,
नै डराउला नि के भनेर
गोपनीयता भङ्ग हुन्छ कि भन्ने पनि।
हुँदैन।
त्यही त।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
हामीहरू यस सँगसँगै हामीले अब यसै गरी इन्टरनेटमै इन्ट्रानेट, हामीसँग अब नेपाल प्रहरीसँग इन्ट्रानेट सुविधा छ, त्यसकारण यसमा क्राइम म्यापिङ पनि गर्दैछौँ हामीले। क्राइमका हटस्पटहरू कहाँ कहाँ हुन् र यसमा चाहिँ नि क्राइमको प्रोफाइल के हो र यसको क्राइम प्याटर्न के छ, क्राइम ट्रेन्ड के छ भन्ने कुराहरूलाई पनि हामीले म्यापमै प्लटिङ गरेर यो कागजमा बनाइराख्नु परेन, अटोमेटिक म्यापमा प्लटिङ हुने हिसाबले हामीले यो पनि गर्दैछौँ। र त्यसपछि र भित्रको रूपमा मैले यो अलिकति उस्तो हुन सक्छ, अब भित्रको रूपमा हामीहरूले प्रहरी कर्मचारीहरूको लागि यो यथाशक्य चाँडो हामीले डिजिटल डायरीको व्यवस्था गर्दैछौँ। डिजिटल डायरी भनेको यहाँभित्र काम गर्ने प्रहरी कर्मचारीले बेलुका 15 मिनट समय दिएर आफ्नो डायरी भर्नुपर्नेछ। आज दिनभरि मैले के के कार्य सम्पादन गरेँ भनेर डायरी भर्नुपर्नेछ र त्यो पछि उसको कार्य सम्पादन मूल्याङ्कनको पनि आधार हुनेछ भने उसको डे टु डे कार्यलाई पनि यसले अभिलेखीकरण गर्ने अवस्था छ। र समग्रमा भन्दाखेरि मैले यहाँहरूलाई निवेदन गरेँ फेरि पनि हजुरहरूको सँगको हामीहरूको नेटवर्किङले हामी काठमाडौँलाई सुरक्षित, अझै सुरक्षित भरपर्दो बनाउनेछौँ भन्ने कुरामा र मैले भने प्राइम फोकस भनेको काठमाडौँ प्रहरीको पहिलो अब्जेक्टिभ अफ पुलिसिङ हुनेछ। हुनलाई सबै हुनेछन्, चारवटै हुन् हामीहरूको। मैले अघि जुन 1100लाई चारवटा पिलरमा भनेको थिएँ, ती सबै उत्तिकै महत्त्वपूर्ण छन्। र विशेष गरी एक जुन शान्ति सुरक्षाको कुरो छ र त्यसलाई नागरिकमा सेन्स अफ सेक्युरिटीको दिने कुरा छ, यो कुरालाई चाहिँ हामी प्राथमिकतामा सबैभन्दा महत्त्वका साथ यो भनेको अपरेसन नै हो। त्यसकारण हामीले अपरेसन 9 भनेर यसलाई प्राइम अब्जेक्टिभको रूपमा राखेर हामीले यसलाई कार्ययोजनाका साथ अगाडि बढ्नेछौँ। र यसमा अब जति पनि अहिले यहाँहरूको यो माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हामी हाम्रो पेजमा, फेसबुक पेजमा लाइभ पनि छौँ र जति पनि नागरिकहरूले यो हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि काठमाडौँ जुन अहिले राजधानी छ यसलाई सुरक्षित राख्नको लागि यहाँ गतिविधि पनि हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ न्युजमा डेली गतिविधि, यहाँ कति विरोधका कार्यक्रम छन्, कति धरनाका कार्यक्रम छन्, कति अन्य एउटा त्यो पक्ष छ, यहाँ कति चाहिँ भिआइपीको हिसाबले कति इम्पोर्टेन्ट छ, कार्यालयको हिसाबले कति इम्पोर्टेन्ट छ, भाइटल इन्स्टलेसनको कुराले कति महत्त्वपूर्ण छ, यहाँको आवागमन र जनघनत्वले पनि यो कति छ र यहाँ हुने घटनाहरूले पनि यो कति महत्त्वपूर्ण छ भन्ने यहाँहरूलाई थाहा छ। तर समग्रमा पनि म सबैमा फेरि के निवेदन गर्न चाहन्छु भन्दाखेरि सुरक्षा सबभन्दा पहिला आफ्नो जिम्मेवारी हो। मेरो सुरक्षाको जिम्मेवार मान्छे म नै हो, त्यसपछि परिवारै हो। पछिल्लो समयमा सवारी दुर्घटनालाई हेरौँ हामीले, पछिल्लो समयमा आत्महत्यालाई हेरौँ हामीले, पछिल्लो समयमा यो के अरे ड्रग्सको समस्यालाई हेरौँ हामीले, अहिले साइबरको कुरा गर्दैछौँ हामीले, साइबर सेक्युरिटी र साइबर क्राइमका कुराहरू गर्दैछौँ, मानिसको चरित्र हत्या गर्ने कुराहरूदेखि लिएर दुःख दिने कुराहरूदेखि लिएर अनावश्यक नभए नभएका कुराहरू गर्नेदेखि लिएर मान्छेहरू एक त मान्छे त्यसै तनावमा छ। अब फेरि यतापट्टि हेर्नुहोस्, अपराधको चार्ट हेर्नुहोस्, अहिले चाहिँ सार्वजनिक शान्ति भङ्ग गर्ने सबैभन्दा 2-3 वर्ष अगाडि सबैभन्दा ठुलो बढी सङ्ख्यामा हुने अपराधमा जानिन्थ्यो भने अहिले आर्थिक अपराधहरू एक नम्बरमा भएर गएको छ। अझ यो परिसरमा पनि एक नम्बरमा त्यो नै रहेको छ। दोस्रोमा चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित छ। अब यो आत्महत्याका कुराहरू, लागु औषधका कुराहरू, त्यो भएर अब अस्ति हामीले देख्यौँ परिवारभित्रै हुने घटनाहरू। मैले अस्ति एउटा हेडक्वार्टरमा प्रवक्ता हुँदाखेरि पनि मैले 97% घटनाहरू त आफ्नै नजिकको चिनजानको मान्छेहरूबाट हुँदो रहेछ भन्नाले अब आजकल हामीहरूको ध्यान कहाँ देखियो? यदि अपराधको हेर्दाखेरि पैसामा देखियो, ध्यान पैसामा देखियो, कसमा देखिएन? छोरामा ध्यान देखिएन, छोरीमा ध्यान देखिएन, भविष्यमा ध्यान देखिएन। प्रहरी कार्यालयमा आउने मान्छे अब हजुर पैसा उठाइदिनु पर्यो भन्ने बाहेक छैन भन्नाले ठुलो मात्रामा त्यो छ। अब प्रहरीको कन्सन्ट्रेसन कहाँ गइरहेको छ हेर्नुहोस् त। प्रहरीहरूले अरू विकसित देशहरूमा हेर्नुहोस्, म त तपाईँ यहाँहरूलाई म अस्ट्रेलियामा एउटा प्रेजेन्टेसनमा गएको थिएँ, यो suicide prevention strategy of Victoria police भनेर एउटा चाहिँ प्रेजेन्टेसन हेरेको थिएँ, जसमा चाहिँ प्रहरी कार्यालयमा 5 वर्षपछि एउटा आत्महत्या गरेको घटना आउँछ र प्रहरीसँग ऊ 48 पटक सम्पर्कमा आएको रेकर्डले देखाउँछ। पुलिसिङका नर्मल मान्यताहरू शान्ति सुरक्षा यो गर्ने त्यो गर्ने भन्ने भन्दा पनि माथि उठेर पुलिसले अब आत्महत्या न्यूनीकरणसम्ममा पनि एफोर्टहरू, हाम्रो पनि एउटा कार्ययोजना विस्तृत अध्ययन भएर कार्ययोजना बनेर हामीले काम गरिरहेका छौँ। प्रहरी प्रधान कार्यालयले रिसर्च गरेर, म आफै त्यो रिसर्चमा इन्भल्भ थिएँ। लागु औषधको विशेष कार्ययोजनाहरू बनाएर हामीले कार्यान्वयन गऱ्यौँ। तर मैले भन्न खोजेको अहिलेको मान्छेहरूको फोकस कता गइरहेछ भन्दाखेरि प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने हो भने पनि आर्थिक अपराधमा निकै ह्युज कन्सन्ट्रेसन दिनुपर्ने, जनशक्ति खर्च गर्नुपर्ने, साधन स्रोत र समय खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसकारण सुरक्षा, पहिलो सुरक्षा आफ्नो हो, त्यसपछि परिवारले गर्ने हो, त्यसपछि पनि समुदायले गर्ने हो, आपद विपद र सुरक्षाको हकमा। त्यसकारण व्यक्तिगत र सामूहिक सुरक्षा, पारिवारिक सुरक्षाका कुराहरूलाई पनि अहिले अब जस्तै भनौँ न सिसी क्यामेरा, अहिले धेरै कुराका प्रमाणहरू सिसी क्यामेराले हामीले जुटाएर अपराध अनुसन्धान गर्न सकिरहेको अवस्था छ।
घर घरमा सीसीटीभी राख्न सक्ने अवस्था छ। एउटा घर बनाउने मान्छेले 5-6 हजारमा सीसी क्यामेरा राख्न सक्ने अवस्था छ। सकेसम्म आफ्नोलाई एआईको जमाना छ भने अब हामीले कमसेकम त्यो सीसी क्यामेरा राखौँ। व्यक्तिगत सामुदायिक रूपमा आफ्नो परिवारप्रति ध्यान दिउँ, आफ्नो सुरक्षाप्रति ध्यान दिउँ। जस्तै यही घटनामा पनि त्यो छिमेकमा अर्को घरमा बस्ने मान्छेलाई 23-23 जना मान्छेले आएर त्यहाँ अपरेट गरिरहेछ, त्यो पनि कहाँको विदेशको मान्छे, तर नेक्स्ट डोरलाई थाहा छैन। भनेपछि हाम्रो कमन सेन्सले हामीले कतिको समाजलाई, आफूलाई, समुदायलाई र आफ्नो वरिपरिलाई हेरिरहेछौँ भन्ने कुरा पनि यसले उजागर गरिरहेछ। सानो एउटा मोबाइलको कारणले हत्या गर्ने सम्मको स्थितिहरू आइरहेछ। अब परिवारले सपोर्ट गर्नुपर्ने ठाउँमा अस्ति भक्तपुरको केस यहाँहरूले देख्नुभयो, यत्रो लगानी भयो, यो चिज भयो, तिमीले जागिर पनि पाएनौ, पैसा पनि आर्जन गर्न पाएनौ भनेर बाबुले भनिदिँदाखेरि छोराले बाबु र भाइको हत्या गरेको केस छ। अझै जीवन छ, अझै राम्रो बाटो समाऊ, अझै सकारात्मक पैसा ल्याऊ, अझै राति सुत्यो भने तिमीलाई निन्द्रा आओस् आनन्दले, छटपटी नहोस् भनेर हामीले भनिदिएको भए, म छु तिम्रो लागि, भविष्य छ, अझै गर्न सकिन्छ भनेर भन्न सकेको भए सायद त्यो घटना हुन सक्दैन थियो होला। त्यसकारण पारिवारिक काउन्सिलिङको कुरा छ, पियर काउन्सिलिङको कुरा छ। यसमा यहाँहरूले सबैलाई साथ दिनुहोला। नेपाल प्रहरी र नेपाल प्रहरीका साथसाथै उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यकालाई सेफर सेक्युरिटी बनाउन, यहाँका नागरिकहरूलाई सेन्स अफ सेक्युरिटी दिन हरदम अहोरात्र र व्यवस्थित तरिकाले, अझै व्यवस्थित तरिकाले परिचालित हुनेछ। सबै हाम्रा जति पनि यहाँका, यदि यहाँ खराब प्रहरीहरू छन् भने, मैले फेरि पटक पटक भनेको एउटा अर्को शब्द के हो भन्दाखेरि, यो जिल्ला प्रहरी परिसर काठमाडौँ भनेको यहाँको एसएसपीको कार्यालय होइन, यो हो, तर योभन्दा बढी चाहिँ यहाँका नागरिकहरूको प्रहरी कार्यालय हो। नागरिकहरूलाई प्रहरी सेवाको आवश्यकता छ, त्यसकारण नागरिकहरू यहाँ आउनुहुन्छ र सेवाको आवश्यकता मान्नुहुन्छ। प्रहरीको विकल्प छैन, अझै राम्रो प्रहरी हो। प्रहरीमा खराबी छ भने पनि त्यसको सूचना दिनुहोस्। हामीले तपाईँहरूलाई कुनै प्रहरीले, म यो पनि भनिदिन्छु, मेरो नाम लिएर तपाईँहरूको अगाडि कुनै पनि मेरो अन्तर्गत आउने प्रहरी आयो भने, गलत मनसायले आयो भने, आर्थिक प्रलोभनले आयो भने, कुनै प्रकारले पनि आयो भने मलाई रिपोर्ट गर्नुहोस्। म अन्तिम तहको कारबाही, सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु। र समाजमा पनि कानुन उल्लङ्घन गर्ने व्यक्ति, प्रमाणले कानुन उल्लङ्घन गरेको प्रमाणित हुने व्यक्तिलाई पनि नेपाल प्रहरीले नै र विशेष गरी यहाँको कमान्डरको हिसाबले यहाँ आउने केसहरूमा कुनै पनि हिसाबको मोल मोलाइजा गरिने छैन। शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ र हामी ल्याएरै छोड्नेछौँ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।